ल
एकदम खुसी लाग्यो।
ल
एकदम शुभकामना, बहुत खुसी लाग्यो भन्दैछु।
फोटो खिच्नु, फोटो।
म खालि 3 मिनट मात्रै कुरा गरेर हिँड्छु। तपाईँको व्यस्तता मैले बुझेछु।
ल ल ल
राइट साइड,
ल ल ल यो चाहिँ।
त।
भदौको 23 र 24 गते जो विद्रोह भयो, 23 गतेको घटना हुनुभन्दा अगाडिको सिचुएसन हेर्ने हो भने पनि त्यो परिस्थिति यिनै राजनीतिक दलका नेताहरूले ल्याएको हो। जुन परिस्थिति 23 गतेको प्रदर्शनसम्म पुग्यो। 23 गतेको प्रदर्शनमा 2 बजे पछाडिको युवा युवतीलाई ताकी ताकी गोली हान्ने परिस्थिति पनि यिनीहरूले ल्याए जो सरकारमा थिए। 24 गतेको परिस्थिति पनि 23 गतेको घटनाको चाहिँ तपाईँको चाहिँ विकसित रूप हो, त्यसको चाहिँ इफेक्ट देखिएको हो। त्यस कारणले गर्दा 23 गते अगाडिको परिस्थिति जो देशमा भ्रष्टाचार व्याप्त थियो, कुशासन थियो हैन, त्यसै गरी चाहिँ तपाईँको चाहिँ राज्यका विभिन्न निकायहरू चाहिँ एउटा पार्टीको भर्ती केन्द्र जस्तो नेताले चाहिँ तपाईँको चलाउँदा चल्ने होइन भने चाहिँ तपाईँको चाहिँ त्यसले आफ्नो ढङ्गले काम गर्ने परिस्थिति थिएन। जनतामा एउटा निराशा, जनतामा चाहिँ तपाईँको चाहिँ राज्य राज्य नभएको जस्तो, सरकार सरकार नभएको जस्तो त्यो चरम चाहिँ असन्तुष्टिको स्वरहरू छँदै थियो। त्यस पछाडिको परिणाम 23 गते आयो। 23 गते आइसके पछाडि 23 गतेको घटना घटाउने र त्यसको नैतिक जिम्मेवारी लिने चाहिँ त्यो तह भनेको प्रधानमन्त्री र गृहमन्त्री, गृह सचिव उहाँहरू सबैले लिनपर्छ। उहाँहरू अहिले चाहिँ पानीमाथिको ओभानो जस्तो मैले गोली चलाएको हो र मैले आदेश दिएको हो र भनेर एकपछि अर्को हो, एकपछि अर्को होइन, उहाँहरूले चाहिँ जुन ढङ्गले आफैले आफ्नै बचाउ गरिरहेछन् क्या, आफ्नो बचाउ आफैले गरिरहेछन्, जबकि सिङ्गो राज्यले भनेको छ नैतिक जिम्मेवारी प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले लिनै पर्छ।
होइन, आयोगकै निष्पक्षतामा एक खालको प्रश्न, घुसपैठ भयो क्या घटनामा।
तर उहाँहरू आफैले आफ्नो बचाउ गर्न खोज्नु भएको छ र केही कार्यकर्ताहरू खटाएर आफ्नो नेताको बचाउ गर्नतिर लाग्नु भएको छ। अब रमेशै लेखक त गुमनाम छन्, देशभित्र छन् कि देश बाहिर छन् त्यो अत्तोपत्तो छैन। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पटक पटक गुन्डुबाट गर्जेको देखिन्छ, आयोग मान्दिन, सरकार मान्दिन, बयान दिन जान्न, हैन, यो किसिमका चाहिँ तपाईँको अभिव्यक्ति उहाँको मुखबाट आइरहेको छ। यही बिचमा आज बयानमा नआउने ओलीको अडान प्रहरी परिचालन गर्ने आयोगको तयारी भनेर कान्तिपुरको ब्यानर न्युजमा छापिएको छ। केपी शर्मा ओली कुनै हालतमा पनि बयानमा आउन नचाहने, नजाने, बयान चाहिँ त आयोगै नमान्ने त्यो तहमा हुनुहुन्छ। तर प्रहरी परिचालन गरेर पनि आयोगले चाहिँ बयान लिने तयारी गरेको भन्ने कुरा आज आएको छ। र यसमा चाहिँ बयानमा नआए सरकारले को सहयोग माग्छौँ भनेर आयोगको प्रवक्ताले भन्नुभएको छ। आयोगको पत्र आयो प्रहरीले सहयोग गर्छ गृहमन्त्रीले भन्नुभएको छ। पत्र आएको छैन, आएपछि निर्णय लिन्छु भनेर तत्कालीन गृहमन्त्री रमेश लेखकले बोल्नु भएको छ। एमाले आयोगलाई अमान्य भनिसकेको छ भनेर केपी शर्मा ओली आफ्नै त यहाँ भोइस छैन, तर एमालेको केपी शर्मा ओलीको लाइनको प्रभावशाली नेता प्रदीप ज्ञवालीले भन्नुभएको छ।
अनि पार्टीगत निर्णय गरेर नै खुलेआम आयोगलाई त चुनौती दिइसकेको परिस्थिति छ नि एमाले त।
अब हेर्नुहोस्, यो त के हो भन्दा तपाईँको तै मेरो खुट्टा काम्यो म डराएन भने जस्तै हो क्या। खुट्टा चाहिँ कामिसक्यो रे तर म डराएको छैन भने जस्तै हो। राज्यले तपाईँलाई अनुसन्धान गर्न पर्ने भयो, तपाईँको बयान लिन पर्ने भयो भनेर यो देशको जुनसुकै चाहिँ नागरिकलाई पनि बोलाउन सक्छ। त्यो पूर्व प्रधानमन्त्री पनि हुनसक्छ, पूर्व राष्ट्रपति पनि हुनसक्छ, सुरक्षाकर्मीका चाहिँ पूर्व अधिकारी पनि हुनसक्छ, पूर्व ब्युरोक्राट चाहिँ तपाईँको चाहिँ सचिव, मुख्य सचिव पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि होइन म आयोग मान्दिनँ, म यहाँ बयान दिन जान्न भनेर त्यो जसले कानुनी राज्य र विधिको शासनको धज्जी उडाउन खोज्छ नि हो, उसलाई त्यति बेला कानुनले डन्डा वर्षाउँछ। त्यस कारणले गर्दाखेरि प्रहरी परिचालन गरेर भए पनि पूर्व गृहमन्त्री रमेश लेखक र तत्कालीन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई एरेस्ट गर्ने र एरेस्ट गरेर चाहिँ बयान लिने चाहिँ तपाईँको तयारी सरकारले गरिरहेको छ। तपाईँलाई अनौठो लाग्ला, तर यो आश्चर्य नमान्नुहोस् कि मध्यरातमै चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली रमेश लेखकहरू प्रहरीले एरेस्ट गरेर बयानको लागि लग्यो भन्यो भने त्यो समाचार सुन्नुभयो भने आश्चर्यचकित नभए हुन्छ। किनभने के व्यवस्था रहेछ भन्दा व्यवस्था पनि यदि उहाँहरूले आयोगले भने बमोजिम बयानमा आउन मान्नु भएन भने आयोगसँग त्यो भिटो अधिकार के हुने रहेछ भन्दा उनीहरूलाई वारेन्ट जारी गर्ने, वारेन्ट जारी गर्ने सम्मको अधिकार भएको आयोगले अनि प्रहरी परिचालन गरेर उहाँहरूलाई आयोगमा बोलाउन सक्दैन त। त्यस कारणले गर्दाखेरि हो यहाँ पनि हामीले पहिलेदेखि चाहिँ भनिआएको कि 24 गतेको घटना अथवा जेलबाट चाहिँ तपाईँको बाहिर निस्केकै कारणले गर्दा रवि लामिछानेलाई आजभन्दा 2-3 हप्ता अगाडि नै बयान लिने, 8-8 घन्टा बयान लिने, त्यो हिसाबले भन्ने हो भने त 23 गतेको घटना घटाउने रमेश लेखकलाई चाहिँ तपाईँको 8 8 64 घन्टा र चाहिँ तपाईँको चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई 8 दशमलव 80 घन्टा बयान लिनुपर्छ। हेर्नुहोस्, रवि लामिछानेलाई त्यो बयान लिएको हिसाबले भन्ने हो भने त्यस कारणले गर्दाखेरि यो राम्रो काम जति सबै मैले गरेको भन्ने, धरहरा मैले बनाएको, रानी पोखरी मैले बनाएको, भ्यू टावर मैले बनाएको, सुरुङ मार्ग मैले बनाएको भन्ने, अनि मेरै पालामा जेनजीका त्यत्रा चाहिँ तपाईँको चाहिँ नाति पुस्ता नातिनी पुस्ताको मृत्यु भयो, त्यो चाहिँ मैले होइन भन्न मिल्छ र। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँको त्यो आत्मरति हो, त्यो उहाँले भन्न पाउनुहुन्छ, तर उहाँले राज्यले चाहिँ तपाईँको चाहिँ राज्यको कानुन मान्दिनँ भनेर भन्न पाउनुहुन्न। किन भन्दा उहाँको आफ्नै नजिर छ। उहाँले पटक पटक अर्का पार्टीका चाहिँ सभापतिको सन्दर्भमा पटक पटक भनेको कुरा हामीले चाहिँ तपाईँको चाहिँ राजनीतिक परिषद साथी हो र न्यायालयले भनेको कुरा मान्न पर्दैन, उहाँले त्यति बेला पटक पटक भन्नुभएको छ। अनि त्यति बेला पनि संसदीय समिति थियो, समितिले भने मान्न पर्दैन, त्यति बेला उहाँले रवि लामिछानेले भन्नुभएको थियो।
तर एमाले त संस्थागत रूपमा निर्णय गरेरै
त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा अब उहाँले जिद्दी गर्नुभयो भने, बढ्ता जिद्दी गर्नुभयो भने म उहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले बढ्ता जिद्दी गर्नुभयो भने उहाँलाई यो बहुत चाहिँ तपाईँको चाहिँ भारी पर्छ, धेरै ठुलो भारी पर्छ है, ठुलो भारी पर्छ।
500 रुपियाँ तिराउने बाहेक आयोगसँग घोक्रे ठ्याक ल्याउन सक्ने हैसियत छैन। सरकारको सहयोग माग्नुपर्ने हुन्छ। सरकारको सहयोग त अब कुन रूपमा आउँछ त्यो देखेकै छ। भनिसकेका छन् एमाले नेताहरूले, हाम्रो कोही नेतालाई पक्राउ गर्ने, छुने, दायाँ बायाँ गर्ने परिस्थिति भयो भने सिंहदरबारमा 1 लाख कार्यकर्ता उतार्छौँ भनिरहेका छन्। त्यसमाथि एमाले त महाधिवेशनको पूर्व सन्ध्यामा छ। यस्तो बेलामा म्याद सिद्धिन लागेको आयोगले अनि अब पक्राउ गर्ने, बयान लिने होइन, यो आयोगले ओलीलाई तर्साएको कि ओलीले आयोगलाई तर्साइदिएको कि?
अब यो दुइटै हो हुन चाहिँ हेर्नु, किन भन्दा यो चाहिँ कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तै हो होइन। उनीहरू पनि एक हिसाबले त्रसित त होला, भोलि के थाहा भोलि पुरानै आइदियो भने फेरि होइन हामीलाई पनि जाग्ने हो कि भन्ने पनि पर्या होला। तर एउटा कुरा के भन्दा हो, तपाईँले भनेको कुरा सत्य हो कि अहिलेको गृहमन्त्रीले माखो पनि मार्न सक्नु भएन। तर हिजो एउटा कार्यक्रममा उहाँले के भन्नुभएको छ भन्दा आयोगले भने बमोजिम जेनजीमाथि जुन हिसाबले चाहिँ तपाईँको त्यो राज्यले दमन गर्यो त्यति बेला उनीहरूलाई पानी मुनि गए पनि छोडिन्न भनेर गृहमन्त्रीज्यूले भन्नुभएको छ। त्यति मात्रै होइन, राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबले समेत उहाँहरूलाई हामी अप्ठ्यारो पार्छौँ भन्नुभएको छ। अन्तर्राष्ट्रिय हिसाबले समेत अप्ठ्यारो पार्छौँ भनेर गृहमन्त्रीले बोल्नु भएको छ। हुन त अब अहिलेको गृहमन्त्रीको चाहिँ तपाईँको चाहिँ खासै केही काम कारवाही केही पनि छैन। जम्मा उहाँले अहिलेको गृहमन्त्रीले गर्नुभएको भनेको दुईवटा काम हो। एउटा भनेको उहाँ हरेक चाहिँ 2 हप्ता 4 हप्तामा जेनजीको चाहिँ तपाईँको चाहिँ मृतकहरूको निमित्त मैनबत्ती बाल्न जानुहुन्छ होइन, शहीदहरूको चाहिँ तपाईँको चाहिँ फोटो अगाडि। अर्को भनेको चाहिँ जेनजीलाई धरपकड गर्ने र चाहिँ जेनजीलाई चाहिँ जेल हाल्नको निमित्त उहाँ तल्लीन हुनुहुन्छ। अहिले पनि म अघि भर्खरै चाहिँ तपाईँको समाचार पढ्दैछु कि यो समाचारले साँच्चै नै चाहिँ तपाईँको चाहिँ मलाई चिमट्यो कि आजसम्म जेनजीका चाहिँ तपाईँको चाहिँ 74 जना जेल चलान भइसकेको, 92 जनालाई हाजिरी जमानीमा छोडेको, त्यसमध्ये 15 जनालाई कर्तव्य ज्यान र 1 जना विरुद्ध ज्यान मार्ने उद्योग भनिसके पछाडि अब हेर्नुहोस् है, यही विध्वंस नभएको भए ओमप्रकाश अर्याल गृहमन्त्री हुने सम्भावनै थिएन, सुशीला कार्की प्रधानमन्त्री हुने भन्ने कुरा त्यो सपना सोचेको पनि कुरा थिएन। तर गृहमन्त्रीज्यूको त्यो एक्सन हेर्दाखेरि चाहिँ उहाँ खालि जेन्जीलाई पक्राउ गर्ने, जेन्जीलाई चाहिँ मुद्दा लगाउने, जेन्जीलाई जेल कोच्नेतिर मात्रै हुनुहुन्छ। हेर्नुहोस् है, यता शहीद जेन्जीको फोटो अगाडि मैनबत्ती बाल्ने अनि जीवित जेन्जीलाई चाहिँ जेलमा कोच्ने, अहिलेको गृहमन्त्रीको यही दुईटा काम हो। अब यो हेर्दाखेरि चाहिँ अब उहाँले पनि चाहिँ तपाईँको भोलि केपी शर्मा ओली अथवा चाहिँ तपाईँ शेरबहादुर देउवाहरू नै गठबन्धन गरे र चाहिँ तपाईँको चाहिँ ठुलो पार्टी भएर आउने परिस्थिति सिर्जना भयो भने अनि त्यति बेला फेरि हामी पनि जेल जान पर्ने हो कि, हामीमाथि पनि राजनीतिक प्रतिशोध साध्ने हो कि भन्ने डर अहिलेको सरकारलाई पनि छ। त्यो डर प्रधानमन्त्रीज्यूमा देखिसकेका छ कि उहाँले पटक पटक के भन्नुभएको छ भने कि पुराना दलहरूसँग मेरो कुनै राजनीतिक हिसाबले होइन वैरभाव दोष तपाईँ यो कुनै कुरा पनि छैन हेर्नुहोस् भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो कुन पार्टीको महाधिवेशन कति बेला हुन्छ भनेर त्यो कारवाही प्रक्रिया रोक्न हुँदैन क्या। तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार। अनि रवि लामिछानेको पनि त शनिबार चितवनमा त्यत्रो भाषण थियो त, कार्यक्रम थियो त, अनि शुक्रबार बेलुकी किन समाते उनलाई?
हो, अब त्यसो भए के केपी शर्मा ओलीलाई एमाले महाधिवेशनको उद्घाटनको अघिल्लो दिन यो सरकारले आयोगको सिफारिसमा पक्राउ गर्न सक्छ?
दुईटा कुरा म यसमा दुईटा कुरा देख्छु। केपी शर्मा ओली सदम्पति शेरबहादुर देउवाको सदम्पतिसँग भेटघाट भइसके पछाडि मुस्कान सहितको फोटो आएको छ बाहिर। त्यसलाई
शेरबहादुर देउवालाई हिम्मत पनि आएर चुनावमा अन्तिम पटक लड्छु है डडेलधुराबाट भन्न पनि थालिसक्यो।
हेर्नुहोस्, हो उहाँमा हिम्मत पनि आएको छ। एउटा अन्तिम पटक चुनाव लड्छु भन्नुभएको छ, अर्को संसद पुनर्स्थापनाको मुद्दा लिएर नेपाली काङ्ग्रेस सर्वोच्च गयो।
हो।
हेर्नुहोस् यो दुईटा कुरा। त्यस पछाडि त्यसलाई काउन्टर दिनको निमित्त पर्सिपल्टै सिंहदरबारको माया लाएर हो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्रीले भेट्न गएको, तपाईँलाई त्यो लाग्छ? उहाँलाई माया लाग्ने भए सबभन्दा पहिला त सुप्रिम कोर्टको माया लाग्नु पर्ने, सुप्रिम कोर्टको भिजिट गर्न जानुपर्ने सबभन्दा पहिला, संसद भवनको जानुपर्ने सबभन्दा पहिला जलेको चाहिँ उहाँ सिंहदरबारभित्र किन जानुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी? अनि अहिले एमालेभित्र टसल कसको हो? ओली र विद्याको हो कि होइन? ईश्वर पोखरेलहरू त मुखडा न हो, खटाइको पात्र न हो होइन? त्यस कारणले गर्दाखेरि ओली र शेरबहादुरको भेटघाटलाई त्यो चुनौती दिनको निमित्त, काउन्टर दिनको निमित्त, अझ काउन्टर भन्छु म त, काउन्टर दिनको निमित्त पूर्व राष्ट्रपतिज्यू सिंहदरबार छिरेर प्रधानमन्त्रीसँग चाहिँ लामो भेटघाट गर्नुभएको छ। त्यस पछाडि आयोग जुर्मुराएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ यो कुरा पनि आश्चर्य नमान्नु कि नेकपा एमालेको महाधिवेशनको अघिल्लो दिनै मध्यरात पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै ग्रिन सिग्नलमा केपी शर्मा ओली पक्राउ परे भन्ने समाचार आयो भने तपाईँले अचम्म नमान्दा हुन्छ
अनि महाधिवेशनमा आएका प्रतिनिधि सब भाँड भैलो मच्चेर ए भन्दै त्यो आयोग घेर्न गयो भने त्यो परिस्थिति त असामान्य हुन सक्दैन।
हो। त्यसको निमित्त हिजो रवि लामिछानेलाई अदालतले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनले जुन ढङ्गले जिल्ला जिल्ला घुमाउने काम गर्यो, त्यति बेला रासोपाको पनि त 12 लाख त मतदाता थियो नि। 12 लाख मतदाता सर्वोच्च अदालत घेर्न गयो, जिल्ला अदालत घेर्न गयो, तोडफोड गर्न गयो, प्रहरी कार्यालय घेर्न तोडफोड गर्न गयो। अनि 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 केपी शर्मा ओलीलाई चाहिँ गिरफ्तार गर्दाखेरि अनि तोडफोड हुने, आयोग घेर्ने, सिंहदरबार घेर्ने भने यो के भने हो यो? त्यस कारणले गर्दाखेरि यो हुँदैन। पहिलो कुरो त एमाले दुई भागमा विभाजित भइसकेको छ होइन। केपी शर्मा ओलीलाई राज्यले एरेस्ट गर्यो भने एमाले भित्रको एउटा पङ्क्तिले भोज गर्छ, अहिले भोज गर्छ, भोजै गर्छ। हेर्नुहोस् त्यो परिस्थिति एमाले भित्र छ। किन भन्दा शेरबहादुर देउवा र केपी शर्मा ओलीले आफ्नो पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी बनाए के। हेर्नुहोस् एमाले भनेको केपी ओली एन्ड कम्पनी हो भने के, त्यहाँ अरू छैनन्। नेपाली काङ्ग्रेस भनेको शेरबहादुर एन्ड कम्पनी हो, त्यहाँ अरू छैनन्, जेन्युन कार्यकर्ताहरू नेताहरू छैनन्। त्यस कारणले गर्दाखेरि उनीहरूले पार्टीलाई जब कम्पनी बनाए, प्रणाली बनाए, त्यस पछाडि नै यो समस्या सिर्जना भएको हो। अनि शेरबहादुर देउवा चाहिँ केपी शर्मा ओलीको बैशाखी टेकेर अन्तिम पटक निर्वाचन भन्ने, अदालतमा जाने, केपी ओली शेरबहादुर देउवाको बैशाखी चढेर टेकेर फेरि हामी दुईटा ठुला छौँ हिजोका पहिलो र दोस्रो दल भनेर फेरि आयोगलाई धम्की दिने। त्यस कारण उहाँहरूको चाहिँ यो जुन चलिरहेको छ यसले म के देख्छु भन्दा कि सिंहदरबार अथवा आयोग अथवा शीतल निवास बालुवाटार घेर्ने भन्दा पनि उहाँहरूले यो भुल, यो अन्तिम गल्ती यो गर्नुभयो भने उहाँहरूले हेलिकप्टर पनि पाउनुहुन्न, हेलिकप्टर चढेर भाग्ने परिस्थिति पनि नपाउन सक्छ है। यो जेनजी आन्दोलन मैले डे फर्स्टमै भनेको छु, जेनजी आन्दोलन स्थगित भएको हो, समाप्त भएको छैन। यो आन्दोलन स्थगित भएको हो, समाप्त भएको छैन। भोलि जेन वाई निस्किन्छ, जेन जेड निस्किन्छ, जेन अल्फा निस्किन्छ सडकमा। खालि यो जेन जेडलाई मात्रै हामीले होइन, यो सम्पूर्ण अभिभारा चाहिँ मुलुक परिवर्तन, यो समृद्धि होइन, यो चाहिँ करप्सनको कन्ट्रोल लगायतका सबै कुराको जिम्मेवारी हामीले जेन जेडलाई मात्रै दिने होइन, हाम्रो पनि चाहिँ त जिम्मेवारी छ। त्यसैले त्यति बेला सबै जनता सडकमा निक्लिन सक्छन् र त्यति बेलाको परिस्थितिमा उहाँहरूले हेलिकप्टर चढेर भाग्ने परिस्थिति पनि नहोला र यो देशभित्रै पनि फेरि बाँकी चाहिँ जीवन उहाँहरूले बिताउनु पर्ने परिस्थिति नहोला।
हेलिकप्टर चढेर भाग्छ भनेर
शेख हसिनालाई सम्झिनुहोस् है, शेख हसिनालाई सम्झिनुहोस्, अदालतको निर्णय सम्झिनुहोस् होइन, आजसम्म उनको चाहिँ तपाईँको भारतमा निर्वाचन छ, यी सबै कुराहरू सम्झिनुहोस् है।
त्यो त
यो ठट्टाको विषय होइन।
केपी ओली भाग्छ भन्दै पहिल्यै चेतावनी पनि आइसकेको छ नि त।
युवा पुस्तालाई ठिक छ,
म कायर भएर भाग्नलाई भन्दै उहाँले चाहिँ अनेकन कुराहरू भनिसक्नु भएको छ ती सबै।
होइन उहाँले भन्नुभएको छ, उहाँले चाहिँ तपाईँको अब अहिले फुर्सद छ, उति बेला पनि जेलमा हुँदा उहाँलाई फुर्सद थियो होइन। यी सबै चाहिँ तपाईँको चाहिँ उखान टुक्कादेखि लिएर नेपाली शब्दको सबै पढेर भ्याइसक्नु भएको छ, ती सबै कुराहरू अहिले बेला बेला प्रयोग गर्नु पनि भएको छ। मेरो यति कुरा हो, मेरो कसैसँग पनि चाहिँ तपाईँको चाहिँ रिस राग चाहिँ तपाईँको चाहिँ द्वेष केही पनि छैन। तर के हो भन्दा कानुन अथवा आयोग अथवा चाहिँ राज्यले भनेको चाहिँ अथवा उसले आदेश गरेको कुरा म मान्दिनँ, म राज्यभन्दा माथि हो भन्ने हो भने उसको चाहिँ अन्त्येष्टि चाहिँ तपाईँको चाहिँ अन्त्य चाहिँ तपाईँको चाहिँ त्यो असम्भावी छ, अन्त्य हुन्छ। त्यस कारण अब आफ्नो राजनीति जीवनको अन्त्य अब उहाँले यति छिटै खोज्नु होला भन्ने लाग्दैन।
खैर अब
त्यस कारणले गर्दाखेरि आयोगले बोलाउँदा आयोगको पत्र बुझेर उनले ल कहाँ जान पर्ने हो, म जान तयार छु भनेर खुरुक्क गाडीमा चढेर गएर बयान दिएर आउँदा हुन्छ।
सरकार बनाउने कुरा गरिरहनु भएको छ उहाँ। होइन, यो आयोग स्वयंले पनि
यो बयान क्या, यो बयान क्या, म मैले सुन्छु क्या अहिले आयोग भन्छ यहाँ आएर बयान दे भन्छ, उहाँ मिडिया बोलाएर बयान दिनुहुन्छ। हेर्नुहोस् है, आफ्नो फेभरका मिडिया दिए बोलाउनुहुन्छ अनि बयान दिनुहुन्छ। हेर्नुहोस्, बयान दिने पनि त ठाउँ छ होइन, मिडियामा बयान दिएर हुन्छ।
होइन, आयोगले पनि ट्रायल गरिरहेको कि अब 150 करिब कतिको बयान लिइसक्यो होइन। पहिला 23 गतेको घटनाबाट छानबिन गर्नुपर्नेमा 24 गतेको पहिला दौडेर गएर रवि लामिछाने तानेर छानबिन सुरु गरेको परिस्थिति थियो। त्यो अवस्थाको आयोगले अब त्यहाँ रमेश लेखकको त अभिव्यक्ति नै आएको छ तत्कालीन गृहमन्त्री कि अहिलेसम्म पत्रै गएको छैन, पत्र आएपछि विचार गरौँला भनेपछि अनि आयोग चाहिँ नि मिडियामा आएर ल म पक्राउ गर्छु, सरकारलाई भन्छु, नभए भने भन्ने कोणबाट आयोग आफै मिडिया ट्रायलमा दौड्यायो क्या हो?
अब यस्तो छ, अब यसमा तपाईँले भनेको कुरामा सत्यता छ। किन भन्दा पहिले 23 गतेको घटनाबाट आयोग त्यो छिचोलेर 24तिर लागेको भए हामीलाई पनि आयोगमाथि प्रश्न गर्ने ठाउँ हुन्थेन। तर हो, त्यति बेलाको गृहमन्त्री रमेश लेखक भन्नुहुन्छ पत्र आएको छैन, आएपछि निर्णय गर्छु। हेर्नुहोस् है, अब रमेश लेखकको अब थाहा ठेगाना कहाँ हो थाहा छैन, फेरि अहिले कसैलाई पनि थाहा छैन, न उहाँ मिडियामा देख्नु भएको छ न कहीँ गुमनाम हुनुहुन्छ। हेर्नुहोस्, अब कहाँ पठाउने पठाउँदा पनि एउटा। दोस्रो कुरो, आयोगले मलाई के हेरेको जस्तो ऊ डराएको भन्दा पनि पहिला तहगत रूपमा ऊ चाहिँ अनुसन्धान गर्दै गएको, बयान लिँदै गएको हो कि भन्ने मलाई लाग्छ। किन भन्दा तहगत रूपमा मैले यसरी भनिरहेको छु कि संसद भवनभित्रमा पनि ती गोली चलाउनेबाट सुरु गर्दै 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 होइन एसएसपीसम्म त पुग्यो नि होइन। अब यता पनि चाहिँ तपाईँको चाहिँ 24 गतेको घटना भनेर चाहिँ पूर्व गृहमन्त्री रवि लामिछानेसँग पुग्यो। अब भनेको त जाने ठाउँ भनेको चाहिँ तपाईँको चाहिँ तालुमाथि हुने भनेको टुप्पी हो।
टुप्पी भनेको चाहिँ तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री हो। त्यस कारणले गर्दाखेरि अब सबै चाहिँ आयोगले सकिसक्यो। अब बयान लिन बाँकी भनेको जम्मा दुईजना हो। किनभने सशस्त्र प्रहरीको आइजिपीसँग पनि लिइसक्यो, तत्कालीन नेपाल प्रहरीको आइजिपीलाई पत्र पठायो, उनले जवाफ दिएनन्, 500 जरिवाना गर्यो, के के कुरा आयो। अब त्यो कुरा पनि गृह सचिवको बाँकी छ होइन, सिडिओ र चाहिँ तपाईँको चाहिँ अरू एसएसपीहरू बयान दिएका छन्, 3 दिनमा बयान चाहिँ सकियो भन्ने कुरा आयो।
गृह सचिव लगायतको नि बाँकी छ।
त्यस कारणले गर्दाखेरि अब माथिल्लो चाहिँ निकाय भनेको गृहमन्त्री र प्रधानमन्त्री नै हो। मलाई जहाँसम्म लाग्छ आयोगले खुट्टा कमाउँदैन, आयोगले खुट्टा कमाउँदैन, आयोगले बयान लिएरै छाड्छ।
यो आयोगले खुट्टा कमाउँदैन।
बरु के प्रावधान चाहिँ रहेछ भन्दा कि आयोगले वारेन्ट जारी गरेर पनि उहाँहरूलाई पक्राउ गरेर आयोगको कार्यालयमा बोलाएर बयानको निमित्त तयार गरेको प्रश्न सोध्न सक्ने, तर उहाँहरूले प्रश्नको उत्तर चाहिँ नदिन पनि पाउने यो व्यवस्था रहेछ। तर उहाँहरूले प्रश्नको उत्तर नदिएको खण्डमा चाहिँ स्वयं उहाँहरूले गल्ती स्वीकार गरेको आफू दोषी ठहर हुने। त्यसै गर्दा अब बोल्नुहुन्छ कि बोल्नुहुन्न, आयोगले त लगिहाल्छ। हेर्नुहोस्, यो त इन्द्रको बाउ चन्द्रै भए पनि हेर्नुहोस् चाहिँ आयोगको अगाडि बयान दिन जान्न भन्नलाई कसैले पनि सक्दैन। यो उहाँहरूले केही समय होइन चाहिँ यो रस्साकसी किन गर्नुभएको छ, बेकार आफ्नो लोकप्रियता किन घटाउनु भएको छ, गएर बयान दिएको हो भइहाल्थ्यो होइन।
खैर अब उहाँहरूले बयान दिनु होला नदिनु होला कुन कोणबाट जाला, तर आजको दिनमा सरकारलाई एक खालको विवादको भुमरी। सरकारले पछिल्ला केही निर्णयहरू गरो, राजदूतहरू फिर्ता बोलाउने, भलै ती परराष्ट्रमा आउने, हाजिर गर्ने अनि डलरमा भत्ता पचाउने, तलब लिने बाहेक तिनको खास भूमिका पनि देखिया छैन। त्यति लाचार हुँदा पनि तिनले राजीनामा दिनुपर्छ भन्ने चाहिँ सोचेका छैनन्, राज्य कसरी लुट्न सकिन्छ भन्ने कोणबाट होलान्। अनि उता अब अहिले पछिल्लो पटक चाहिँ नि हितेन्द्रदेव शाक्यलाई पनि पुनर्स्थापित गरिदियो, अदालत यसमा बोलिदिएर। अब यसले त ठुलो एक खालको ढुङ्गा सरकारको चाहिँ नि बाटोमा तगारोको रूपमा सबक त सिकाइदियो नि त।
अब हेर्नुहोस्, यो चाहिँ पछिल्ला दुईवटा निर्णय चाहिँ हितेन्द्रदेव शाक्यको सन्दर्भमा पनि सरकारले चाहिँ अदालतले गरेको निर्णय, किन भन्दा कुलमान घिसिङलाई केपी शर्मा ओलीले हटाउँदाखेरि उनी अदालतमा गएको कुराको सन्दर्भमा आशा निर्णय दिएको छैन। तर त्योभन्दा पछाडि हितेन्द्रदेव शाक्यलाई केपी शर्मा ओलीले हटाएको सन्दर्भको इस्यु चाहिँ अहिले अदालतले निर्णय गर्यो र उनलाई पुनर्स्थापित गरिदियो। आज उनले हाजिर जनाइसके। अहिले नेपाल विद्युत प्राधिकरणको एमडी हितेन्द्रदेव शाक्य भइसके, हेर्नुहोस् आजैबाट।
हो हो
यो कुराले गर्दाखेरि अलिकति संशय पैदा गरेको छ। अर्को, सरकारले राजदूत फिर्ता बोलाउने निर्णय गर्यो, तर अदालतले चाहिँ परमादेश जारी गरिदियो तत्काल फिर्ता नबोलाउनु भनेर। सरकारले फेरि आफैले मन्त्रीपरिषद निर्णय गरेर चाहिँ राजदूतलाई फिर्ता गरायो जबरजस्ती। अब अहिले फिर्ता भएका राजदूतमध्ये केहीले राजीनामा दिएको, तर 6 जनाले अहिले पनि दैनिक परराष्ट्र मन्त्रालयमा जाने, हाजिर गर्ने, अनि त्यसपछि घर लाग्ने काम छैन, अनि भरण भत्ता तलब सलब सबै कुरा चाहिँ के गर्ने, डलरमा खाने गरिरहेछन्।
हो डलरमा खाने।
हेर्नुहोस्, अब यो सरकारलाई अदालतले दुईटा झड्का हानिसक्यो, नराम्रो दुईटा झड्का यो सरकारलाई अदालतले दिइसक्यो। अब तेस्रो झड्का काङ्ग्रेस एमाले संसद पुनर्स्थापना गइसक्यो, तेस्रो झड्का अदालतले संसद पुनर्स्थापना भयो भनेर गरिदियो भने त्यो पनि आश्चर्य नमान्दा हुन्छ। किन भन्दा यो सरकारको संवैधानिक आधार पनि भएन नम्बर एक, यो सरकार गठनको प्रक्रिया पनि चाहिँ तपाईँको त्रुटि देखियो होइन। किन संविधानले नै चिनेन सरकारलाई।
हो
जब संविधानले नै नचिनेको सरकारलाई तपाईँ हामीले सरकार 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 भन्न पर्ने परिस्थिति हुन्छ भने अब त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ सरकारको भूमिकामा चाहिँ हामीले राख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यही भएर हामीले पहिलेदेखि के भन्यौँ भन्दा यो जेनजीहरूले ठुलो ब्लन्डर चाहिँ कहाँनिर गरे भने कि पहिला संविधान संशोधन नलानु पर्थ्यो, आफू सडकमै बस्नु पर्थ्यो, अनि संसद बैठक बसाएर जेनजीका मागदेखि लिएर संविधान संशोधन त्यही दिन गर्न पर्थ्यो। त्यो हुँदाखेरि सबै सांसदहरू चाहिँ तपाईँको चाहिँ होइन त्रसित थिए, उनीहरूले चाहिँ जेनजीको माग तत्कालीन अवस्था पुरा गरिहाल्थे। बाहिर खबरदार गरेर बस्ने गेटमा चाहिँ तपाईँको जेनजी बस्ने, भित्र संसदमा चाहिँ तपाईँको सांसदहरूलाई संविधान संशोधन गर्न लगाउने परिस्थिति सिर्जना भएको भए आज यो टाउको दुखाइको विषय हुन्थेन। त्यहाँनिर जेनजीको ठुलो भुल भयो।
त्यस कारणले गर्दाखेरि अब यहाँ त जेनजी नै को भन्ने भयो क्या। हेर्नु अब को को जेनजी नै, हेर्नु जो पनि म जेनजी भनेर आएछन्। 23वटा समूह त राष्ट्रपति बाटोमा प्रधानमन्त्रीको राजीनामा माग्न गइ नै सक्यो, त्यो बाहेक अरू 23वटा समूह बाहिर जस्तो देखिन्छ अहिले।
व्यक्ति पछिका छन्।
भनेपछि पछाडि त जेनजी नै को को हेर्नु। त्यस कारण यो कन्सपिरेसी भयो क्या, कसले सिर्जना गर्यो होइन, कसले यो विध्वंस गर्न लगायो, रियल जेनजी को हो, को फेक जेनजी हो, यो त यस्तो चाहिँ तपाईँको त्यो माखे साङ्लोमा पर्यो नि, यो कन्सपिरेसी थ्योरीको माखे साङ्लोमा तपाईँ हामी पऱ्यौँ र सिङ्गो मुलुक पनि अहिले त्यही कारणले गर्दा अनिर्णयको बन्दी भइरहेछ। अब कसरी अगाडि बढ्ने, सरकारलाई पनि संवैधानिक सङ्कट छ हेर्नुहोस्, अनि अदालतलाई पनि के छ भन्दा उसले त विधि पद्धति त मिच्न त पाउँदैन होइन। त्यस कारणले गर्दाखेरि अब उसले पनि ठुलै झड्का दिने हिसाबले चाहिँ यो सरकारको विरुद्धमा निर्णय गर्छ भन्ने चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ कता कता लागिरहेछ। त्यस कारणले गर्दाखेरि अब दुईटा झड्का त राजदूत फिर्ता र हितेन्द्रदेव साक्यको पुनर्बहालीमा यो सरकारलाई चाहिँ तपाईँको चाहिँ अदालतले दिनै सक्यो
उता राष्ट्रपतिले संवैधानिक परिषद अड्काएर अर्को झट्का दिएको छन्।
हो, त्यहाँ हलो अड्काइरहेछ होइन। त्यस कारणले गर्दाखेरि अब यो सरकार अब कसरी अब हात खुट्टा बाँधेर चाहिँ तपाईँको चाहिँ 100 मिटरको चाहिँ तपाईँको म्याराथनमा भाग लिई भन्यो भने त्यो कसरी सम्भव होला र? हेर्नुहोस् अहिलेको सरकारको परिस्थिति त्यही छ। र सरकारले फेरि चाहिँ तपाईँको त्यो लयमा अथवा चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ गर्न पर्थ्यो अथवा जसरी चाहिँ तपाईँको जेनजीको मागहरू पुरा गर्न पर्थ्यो त्यो ढङ्गले ऊ सरकार पनि अगाडि बढेन।
फेरि अब सरकार
खालि के छ भन्दा ऊ अर्थमन्त्री डोल्मा प्रकरण भनेको छ, ऊर्जा मन्त्री चाहिँ 43 करोड प्रकरण भनेको छ। हेर्नुहोस् उता चाहिँ
होइन, अनि शिक्षा मन्त्रीलाई चाहिँ फेरि उहाँ त युट्युबतिर भ्युज आएन, डलरै आएन, यस्तो खालको पो चिन्ता रहेछ फेरि यो के हो?
मलाई कहिले कहिले के लाग्छ भन्दा यो बुढापाकाले भन्थे कि शोक न सुर्ता भोक न भकारी भनेर के। अब शिक्षा मन्त्रीको चाहिँ तपाईँको चाहिँ म यसो हेर्छु होइन, कुद्न चाहिँ कुदिरहनु भएको छ हस्याङ फस्याङ गर्दै, बाङ्गो बाङ्गो टोपी लाएर होइन, टोपी पनि मिलाएर लाउन भ्याउनु भएको छैन बिचरा। तर अब उहाँ जहाँ गयो अब पत्रकारले पनि त्यसरी किन घेरेको जतिखेर पनि हेर्नुहोस् होइन, केहीलाई चाहिँ त्यो सिंहदरबारबाट प्रवेश निषेध गरेर लहट्न पर्ने भएको छ क्या पत्रकारहरू पनि। खालि चाहिँ तपाईँको चाहिँ कन्टेन्ट पाएन, कसलाई के भन्ने कसलाई के भन्ने भनेको छ होइन, सबै चाहिँ तपाईँको चाहिँ कन्टेन्ट मात्रै बनाउनु कुदिएको छ। शिक्षा मन्त्रीको पनि जो चाहिँ तपाईँको मैले सुने होइन चाहिँ सोसियल मिडियामा कि मेरो त्यत्रो 1 लाख 2 लाख 3 लाख भ्यू गएको हुन्छ, यो युट्युब पनि चाहिँ तपाईँको चाहिँ पनपच्छे रहेछ, यसले त चाहिँ तपाईँको मलाई त पैसै दिएन डलरै दिएन भनिरहनु भएको छ। हेर्नु त यो युट्युब पनि के हो के हो के गरे यसले मलाई भनेर चाहिँ तपाईँको बिचरा रोइलो छ। यता देशको कुरा छ हेर्नुहोस् त, समृद्धिको यात्रा तय गर्ने कुरा छ, देश खरानी भएको छ, हेर्नु त्यत्रा रगत बगेको छ, घाइते छ हस्पिटलमा, खुट्टा गुमेको छ, आँखा गुमेको छ, शरीरमा गोली छ, उनीहरूलाई त्यही मन्त्री बनाउनको निम्ति जेल बस्दा छन्। यत्रा चाहिँ तपाईँको चाहिँ युवा पुस्ता जेल जानुपर्ने भयो, जेल चलान भइरहेछन् होइन दर्जनौँको सङ्ख्यामा युवाहरू। अनि मन्त्री चाहिँ शोक न सुर्ता भोक न भकारी भनेको छ, हस्याङ फस्याङ गरेको छ, कमेडी गरेको छ, कुदिया छ, डलर झरेर डलर झरेर भनेर रोइरहेछ। हेर्नुहोस् के गरे क्या यो। त्यस कारण हो यसै कारणले गर्दा यस्तै यस्तै काम भयो भने हेर्नुहोस् है, यो सरकारमा भएको कुन मन्त्रीले चाहिँ सही ढङ्गले काम गरेको छ अथवा जेनजीको मर्म र भावना अनुरूप काम गरेको छ भने एउटा मन्त्री भन्नुहोस् त मलाई। न एउटा जेनजी मन्त्री छ, न एउटा मन्त्रीले जेनजीको मर्म र भावना अनुरूपको काम गरेको छ। हेर्नुहोस्, अर्थमन्त्रीको डोल्मा प्रकरण, ऊर्जा मन्त्रीको 43 करोड प्रकरण, अर्को दुईटा ढुङ्गामा खुट्टा हाल्ने, पार्टीको नेता पनि बन्ने, निर्दलीय सरकारको मन्त्री पनि भन्ने, गृहमन्त्री शहीदको फोटोमा मैनबत्ती जलाउने र बाल्न जाने र चाहिँ जेनजीलाई पक्राउ गर्ने बाहेक गृहमन्त्रीको काम छैन। अब अरू मन्त्री त चाहिँ तपाईँको चाहिँ छ कि छैनन् अत्तो पत्तो छैन, आउँछन् हाजिर गर्छन्, तलब भत्ता पचाउँछन्, अब आफ्नो अब चाहिँ वरिपरिका मान्छेहरूलाई कहाँ कहाँ नियुक्ति गर्नुपर्छ गर्छन्, चाहिँ तपाईँको समाप्त। ऊ गृहमन्त्रीको सन्दर्भमा कतिवटा आइसक्यो हेर्नुहोस् त, आफ्नै काकालाई चाहिँ तपाईँको चाहिँ अर्को पद क्रिएट गरेर बढुवाका कुराहरू आयो। हेर्नुहोस् के गर्न खोजेको यो। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ जुन मर्म मकसदमा चाहिँ सरकार बनेको थियो, आन्दोलन भएको थियो, त्यही भएर मलाई कहिले कहिले चाहिँ तपाईँको चाहिँ चिन्ता के लाग्छ भन्दा कतै यो जेनजीको आन्दोलन पनि चाहिँ तपाईँको चाहिँ खेर जाने त होइन, त्यत्रा शहीदको रगत खेर जाने त होइन, त्यो रगत चाहिँ पानी सरै चाहिँ तपाईँको चाहिँ जाने त होइन, होइन कतै चाहिँ तपाईँको चाहिँ केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो हुने त होइन। त्यस कारणले गर्दाखेरि यो पहिलो कुरो यो जेनजी को भन्ने कन्सपिरेसीबाट र यो आन्दोलन कसले गरायो भन्ने कन्सपिरेसीबाट तपाईँ हामी क्लियर हुनपर्छ क्या। यो त कस्तो भयो भन्दा मदन भण्डारीलाई कसले चाहिँ तपाईँ मार्यो भन्दा अमर लामाले गाडी खसालेर मार्यो, हेर्नुहोस्। अनि अमर लामालाई कसले मार्यो भन्दा अब कसले मार्यो कसले मार्यो उनले भन्न पाएनन्, हेर्नुहोस्। अब हामीले शङ्का गर्ने मात्रै कुरा हो। दरबार हत्याकाण्ड कसले गरायो भन्दा प्रतिवेदनमा आयो दिपेन्द्रले गरायो। आखिर दिपेन्द्र पनि मऱ्यो, दिपेन्द्रलाई कसले मार्यो भन्दा कसले मार्यो कसले मार्यो, त्यहाँ पनि कन्सपिरेसी। अब अहिले जेनजीमा पनि न सुदन हो, न मिराज हो, न त्यो अर्को पुरुषोत्तम भन्ने हो, न रक्षा बम हो, को हो को हो। हेर्नुहोस् अहिले त त्योभन्दा नयाँ नयाँ अनुहारहरू आइरहेछन्। अब को हो को हो जेनजी भनेको
कोही कता जाने कोही कता जाने, अब टेलिकमतिर पनि थर्काउने यस्तो।
ल हेर्नुहोस् यो गरिरहेछन् होइन, आफआफ्नो चाहिँ तपाईँको दुनो सोझनी कामतिर यिनीहरू अगाडि बढिरहेछन्। भनिसके पछाडि त यो सबै कन्सपिरेसीमा आधारित हुने घटनाहरू भए के। यो मदन भण्डारीको घटना होइन, चाहिँ त्यो मृत्यु चाहिँ तपाईँको त्यो के अरे चाहिँ तपाईँको हत्या, दरबार हत्या जस्तै यो जेनजीको विद्रोह भयो के। त्यही गर्दा यहाँ पनि कन्सपिरेसी थ्योरीले काम गरेको छ। यो कुरा कसले गरायो, किन गरायो, कसलाई प्रेरित गरायो भन्ने कुरा नै चाहिँ तपाईँको चाहिँ गर्भमा रह्यो। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा यसमा चाहिँ यो देश लुट्ने, यो देश 36 वर्षसम्म बर्मुट गरेर आफ्नो वरिपरि र आफू चाहिँ तपाईँको चाहिँ ढाडिने यी भ्रष्ट जति खतरनाक छन् नि, डलर खाएर देशलाई खरानी बनाउनेहरू पनि त्यतिकै खतरनाक छन्। यो पनि हिसाब किताब हुनपर्छ। यो देश त तपाईँको हो नि, मेरो नि हो नि। अनि जेनजी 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 भन्ने त्यही नाममा चाहिँ घुसपेट भएर चाहिँ देश यस्तो भएको छ, अनि उनीहरूले त्यो प्रदर्शन गरे पछाडि यो घटनाहरू भएको छ, अनि त्यसको जिम्मेवारी लिनु नलिने भन्ने हुन्छ र। त्यस कारण गर्दाखेरि नेपाली रुपियाँ खाएर अरबौँ खरबौँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू जति ठुलो अपराधी हो नि, त्यत्तिकै ठुलो अपराधी चाहिँ डलर खाएर देश खरानी बनाउनु पनि हो। यसको पनि अनुसन्धान हुनुपर्छ। हामी खालि तैचुप मैचुप गरेर अहिले बोल्न हुँदैन किन बोल्ने भनेर बस्ने अवस्था छैन क्या। हेर्नुहोस्, हरेक दिन सिंहदरबार अगाडिबाट हिँड्नुपर्छ, हरेक दिन सर्वोच्च अदालत अगाडिबाट हिँड्नुपर्छ, हरेक दिन संसद भवन अगाडिबाट हिँड्नुपर्छ। यसो फर्केर हेर्दाखेरि कति मन अमिलो भएर आउँछ, आँसु बरेर झर्छ। हेर्नुहोस्, कहीँ कतै केही संरचना छैन, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो दुवै पक्षलाई चाहिँ, यो दुवै पक्ष राष्ट्रको शत्रु हुन्। यी दुवै पक्ष चाहिँ को कहाँबाट परिचालित भएको हो के हो, यसको पनि हिसाब किताब चाहिँ हुनपर्छ। हेर्नुहोस्, र यसमा पनि यो कन्सपिरेसी भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ हामीले यत्तिको छोड्न दिन हुँदैन। हेर्नुहोस्, मदन भण्डारीको हत्या भयो, त्यसो जीवराज शास्त्रीको के अरे चाहिँ तपाईँको चाहिँ अमर लामाको हत्या भयो, अब घटनै सकियो होइन, वीरेन्द्रको वंशनाश भयो, दिपेन्द्र पनि मऱ्यो, अब घटनै सकियो। जेनजी विद्रोह भयो, त्यो नेताहरू चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति भयो, देश खरानी भयो, अब सकियो। त्यो होइन। हेर्नुहोस्, यसको अनुसन्धान हुनपर्छ, डिपली अनुसन्धान हुनपर्छ र कारवाही गर्नुपर्छ, कारवाहीको धारामा ल्याउनै पर्छ।
अब आगामी दिनमा यो विषय चाहिँ नि अगाडि जाला। तर एउटा विषय चाहिँ जेनजी आन्दोलनपछि राजनीतिक दलहरूमा कतै ध्रुवीकरण, कतै विभाजन, कतै टुटफुट, जे लफडा अहिले जे देखिन्छ, हर्क साम्पाङले त तहल्का पिटिरहेका छन्, ठाउँ ठाउँमा उनका मान्छेहरू आएको देखिन्छन्। तर त्यही तुलनामा उहाँ 15-16वटा राजनीतिक दल मिलाएको नेपाली कम्युनिस्ट पार्टी कुर्सीलाई सुनाउनु पर्यो, त्यो चाहिँ फेरि एक दिन होइन दोहोरिराखेको पनि देखियो। अखिलले जेनजी महोत्सव भन्ने कार्यक्रम गरेछ, प्रचण्ड उद्घाटन गर्न गएको, उनले चाहिँ गुनासो गरेछन् कस्तो नमिठो लाग्यो, उद्घाटन सत्र त खचाखच हुनुपर्ने, कस्तो खल्लो भयो, यो खालको सहभागी नै कम हुन थालेछन्। यसले सङ्केत के हो? उता हर्क साम्पाङलाई उहाँ उनकै पार्टीका नेताहरू भनिरहेछन् मदन भण्डारीले ल्याए भन्दा बढ्ता भिडले काठमाडौँ मात्रै होइन ठाउँ ठाउँमा अन्त यो भयो भनिरहेछन्। यता चाहिँ त्यत्रा दलहरू एक ठाउँमा ढ्याक्कै जम्मा गरो, अब चाहिँ उद्घाटन कार्यक्रम गर्न गयो, नेतालाई टाउको दुखाउनु पर्छ, हे तेरी मान्छे यार।
अब यही के समस्या छ भन्दा पहिलो कुरो नेपालीले परिवर्तन खोज्यो। अब नेपाली मासु भात पेट्रोल र भत्तामा बिक्दैन, अब नेपालीले इमान बेच्दैन भन्ने ठाउँमा अब कमसेकम प्रचण्ड माधव नेपालहरू झलनाथ खनालहरूले पनि सोच्ने बेला आयो एउटा। दोस्रो कुरा, जुन अहिले कित्ताकाट भइरहेको छ नि, पुराना भर्सेस नयाँ कित्ताकाटको परिस्थिति छ क्या। र त्यो कित्ताकाट हुँदाखेरि यी नयाँ पुरानाहरू चाहिँ 10 11 12 जति चाहिँ जोडिएका भए पनि यिनीहरू नेता मात्रै जोडिएको, तलको कार्यकर्तासम्म पुगेनन्, कार्यकर्ता छैन, दल त जोडियो तर छैन क्या कार्यकर्ता। हेर्नुहोस्, शिला खोल्दा पनि भेट्ने परिस्थिति छैन। प्रचण्डले चाहिँ तपाईँको चाहिँ देश दौडा गरेर होइन, घरि मर्निङ वाक घरि इभिनिङ वाक गरेर चाहिँ तपाईँको एउटा टोली चाहिँ लिएर देश दौडा गरिसके पछाडि सबै छामे पछाडि अब हामी सक्दैनौँ, त्यस कारणले गर्दाखेरि अब सबैलाई जोडेर चाहिँ तपाईँको नेता मात्रै भयो भने फिगर भयो भने देखाउनु पर्छ भनेर नै यो जुक्ति झिकेको हो। त्यस कारणले गर्दाखेरि अब पुरानोलाई जनताले पत्याउँदैनन्, पुरानाहरू अब चाहिँ भाँडमा गए। हेर्नुहोस्, अब यिनीहरू फेरि बौरेर आउने सम्भावना म देख्दिनँ। हेर्नुहोस्, यिनीहरू सके। अब नयाँमा एउटा जुन चामिङ छ त्यो चामिङ पनि चाहिँ हर्क साम्पाङमा देखिएको छ, रवि लामिछानेमा नै देखिएको छ। अब कहीँ कतै चाहिँ तपाईँको चाहिँ अस्तिको चाहिँ उद्घाटन समारोह हेर्दाखेरि कुलमान घिसिङमा पनि अलिअलि देखिएको छ। त्यस कारणले गर्दाखेरि कमसेकम नयाँहरू चाहिँ एक ठाउँमा आइदियो भने एउटा समाधान निक्लिन्छ होइन। नयाँहरू एक ठाउँमा आइदियो भने कमसेकम 25 वर्ष चाहिँ नयाँहरूले राज गर्छन्, त्यो भए पनि त्यो 25 वर्षभित्र कुलमान घिसिङ पनि प्रधानमन्त्री बन्ने अवसर प्राप्त हुन्छ, हर्क साम्पाङलाई पनि प्राप्त हुन्छ, रवि लामिछाने पनि प्राप्त हुन्छ, गोपी हमाल, बालेन शाह सबैलाई प्राप्त हुन्छ। त्यस कारण नयाँ मिल्न पर्यो भन्नुको अर्थ यो होइन। अब पुरानोलाई त जनताले तिरस्कार नै गरिसके, लखेटी त सके। हेर्नु त, नाति पुस्ताले लखेटे होइन यिनीहरूलाई भने क्या होइन। आर्मीको ब्यारेकमा गएर चाहिँ सुरक्षा लिएर बस्नु पर्यो होइन। अनि अस्ति भर्खर 3 महिना अगाडि लखेटेको जनताले अहिले यिनीहरूलाई चाहिँ तपाईँको हल खचाखच हुने गरी स्वागत गर्छन् त, त्यो त गर्दै गर्दैन। यिनीहरूले अपेक्षा ठुलो गरे हो के, तर यो अपेक्षै मिलेन यिनीहरूको। अहिले यिनीहरू जनतामा जाने बेलै भएको थिएन। त्यो यिनीहरूले त गल्ती स्वीकार गर्ने, पहिला गल्ती स्वीकार गरेर हामी अब चाहिँ तपाईँको चाहिँ सचिन तयार भयौँ, हामीलाई नाति पुस्ताले सबल सिकायो, त्यही अब हामी नेतृत्व हस्तान्तरण गर्छौँ भनेर दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गरेको भए केही चाहिँ तपाईँको चाहिँ नेपाली जनताले यिनीहरूलाई साथ पनि दिन्थे होला।
हजुर।
तर फेरि पनि नेपाली कम्युनिस्ट पार्टी भनेको छ प्रचण्ड नै, एमाले भनेको छ ओली नै, काङ्ग्रेस भनेको छ शेरबहादुर नै। हेर्नुहोस् त, यो त बुढा बिरालोले मुसा खेला जस्तो शेरबहादुर देउवाले यसो खेलाइदिए। केन्द्रीय कमिटीको बैठक पनि एक महिनासम्म लम्ब्याए यिनीहरूले होइन। यिनीहरूले त केन्द्रीय कमिटीको बैठकबाट त निर्णय गर्न नसक्ने परिस्थिति हुँदो रहेछ शेरबहादुर देउवा नहुँदाखेरि, त्यो भन्ने पर्यो नि त हामीलाई। त्यस पछाडि के भयो भन्दा शेरबहादुर देउवाले होइन अब एकपटक भन्न थाले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी पुरानाहरूले जबसम्म चाहिँ तपाईँको चाहिँ नेतृत्व हस्तान्तरण र चाहिँ तपाईँको चाहिँ आफ्नो गल्ती महसुस गर्ने त्यो ठाउँमा यिनीहरू आउँदैनन्, त्यो बिन्दुमा आउँदैनन्, तबसम्म आज प्रचण्डको देखियो, भोलि ओलीको पनि यही हुने हो हालत, कुर्सी खाली हुने नै हो, शेरबहादुर देउवाको पनि कुर्सी खाली हुने नै हो। त्यस कारण गर्दाखेरि अस्तिको पटक उनले 79को निर्वाचनमा जसरी रिसोर्टमा गएर चाहिँ के के बाँडेर होइन चाहिँ तपाईँको भोट ल्याउन सफल भए, अहिले पनि उनले त्यो सोचेका छन् भने त्यो उनको निमित्त ब्लन्डर हुन्छ। र यत्रो समयसम्म माओवादीको पिक आवरमा पनि निर्वाचन जितेको देउवाले अबको निर्वाचनमा जेनजीबाट हारेर चाहिँ लज्जास्पद हार चाहिँ बेहोरेर राजनीतिबाट बहिर्गमन हुनुपर्छ। त्यस कारणले गर्दा उनले चाहिँ यो अन्तिम पटक भनेर किन भनिरहनु भएको चाहिँ नभनेको भए राम्रो हुन्थ्यो होइन। केपी शर्मा ओलीको लहरमा लाग्दाखेरि के परिस्थिति भयो अस्ति हेर्नुहोस् होइन।
होइन, एक अन्तिम पटक चाहिँ डडेलधुराबाट।
अब अहिले पनि उहाँ अन्तिम पटक भन्नुभएको छ, अन्तिम पटक भन्दा चाहिँ अब उहाँले देशभित्रै बस्न पर्ने परिस्थिति हुने हो कि अन्तिम पटक चाहिँ? हुन त उहाँहरूको सबै बाहिरै छ सम्पत्ति, छोराछोरी सबै बाहिरै छ, बुहारी सबै बाहिरै छ होइन। त्यस कारणले गर्दा अन्तिम पटक भने होला, देशमा बस्नु मन नभएर होइन भने यो किन रटान गरिरहनु भएको छ उहाँहरूले यो सुगा रटाइ, यो चाहिँ तपाईँको चाहिँ जनता पनि आश्चर्यचकित परेको छ। अहिले यो प्रचण्डले जे नियति भोगेको छ यो नियति ओली शेरबहादुर सबैले भोग्नुपर्छ।
अनि यहाँले अघि जेलभित्रै भन्नुभयो, यो अहिलेको राष्ट्रिय राजनीतिमा चाहिँ अब जेलभित्र रहेका रवि लामिछाने पो गोटी चालिरहेको हो कि एक खालको लर्को रासोपाको क्रेज देखेर हो कि किन चाहिँ नि अब अहिले सबै तह र तब्काका व्यक्तिदेखि विभिन्न राजनीतिक दलका नेतादेखि त्यो त्यहाँ चाहिँ खचाखच किन हुँदै गइरहेको त्यहाँ चाहिँ?
अहिले हेर्नुहोस्, टु बी अनेस्ट भन्ने हो भने यति बेला सिंह दरबार र बालुवाटारमा जे खचाखच हुन पर्थ्यो नि होइन, जसरी जनताहरू चाहिँ तपाईँको त्यहाँ आशा अपेक्षा माग लिएर जान पर्ने थियो नि, तर त्यो खचाखच नखु कारागार भएको छ आज। बालुवाटारको भन्दा पनि नखुको कारागारको चाहिँ अहिले भ्यालु बढेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो देशको साँच्चै अहिले रवि लामिछानेको हातमा छ।
यो देशको साँचो नै अहिले रवि लामिछानेको हातमा छ। रवि लामिछाने जता ढल्किन्छन् उसैको पल्ला बारी हुने परिस्थिति भएको छ। त्यस कारणले गर्दा अभियन्तादेखि लिएर राजनीतिक दलका नेताहरूदेखि लिएर होइन कलाकार, पत्रकार सबैको चाहिँ तपाईँको चाहिँ अहिले केन्द्र भनेको चाहिँ नखु कारागार भएको छ, रवि लामिछाने र रासोपा भएको छ। अब नयाँहरू मिल्न सकेनन् भन्ने सन्दर्भमा पनि केही कुराहरू आयो। त्यस सन्दर्भमा पनि तपाईँ हामीले सुनिहाल्यौँ कि रासोपाको कार्यवाहक सभापति डिपी अर्यालले भनिसक्नु भएको छ कि हामी त्यतिसम्म मात्रै लच्किन्छौँ जतिसम्म लच्किँदा हामी बाँचिँदैनौँ। हेर्नु, सत्य कुरा त्यही नै हो। लच्किन त जति सकिन्छ लच्किने हो, तर भाँचिने गरी त लच्किने होइन नि। भाँचिने गरी लच्किने भनेको त आफू चाहिँ आत्मसमर्पण गर्ने हो। त्यस कारण गर्दा कुलमान घिसिङले भने जस्तो आत्मसमर्पण गरेर एकता चाहिँ हुन सक्दैन। तर कुलमान घिसिङले पनि यसरी द्वै चरित्र देखाएर मै माग्ने ढुङ्ग्रो लुकाउने गरेर सरकारको मन्त्री पनि खान पर्ने, फेरि मालदार मन्त्रालय पनि चाहिने, स्वार्थबाजी मन्त्रालय पनि चाहिने, भाइहरू चाहिँ तपाईँको चाहिँ भतिजाहरू सबै ठेकदार, ससुरो समेत ठेकदार, उनलाई सहरी विकास र भौतिक पूर्वाधार मन्त्रालय नै चाहिने होइन। ठेक्का जति सबै तोडेको तोडै छ, 16.5 अरबको ठेक्का तोड्यो अरे, अब त्यो के गर्ने हो, कसलाई दिनलाई तोडे हो? त्यो त ठेकदारलाई त बोलाएर कारवाही गर्ने होइन, तैँले काम किन गरिनस्, कारवाही गर्ने पो त, कानुनी दायरामा ल्याउने। जेनजीको सरकार छ, ढ्याक्क हत्कडी लाउने, लर कोचिहाल्ने, कति खाएको छ ठ्याक्क छेराइहाल्ने, त्यो गर्ने हो नि। ठेक्का तोडेर अब के हुन्छ भन्नुहोस् त, अब कहिले ठेक्का लाउनु? हेर्नुहोस्, त्यो ठेकदारले लगेको लयालय भयो, पच्या पच्याइ भयो, ठेक्का तोडेपछि अब कसले फिर्ता गर्छ? अब मुलुकलाई फेरि अर्को आर्थिक भार भएन, 16.5 अरब। त्यस कारणले गर्दाखेरि यो भइरहेछ। अर्को कुरा चाहिँ अब रवि लामिछाने अहिले जेलमा रहनु भएको छ। कविदेखि साहित्यकार, पत्रकार, चाहिँ नेता, कलाकार सबै गएर, अभियन्ता सबै गएर भेटघाट गरिरहेछन्। आज सागर ढकाल समेत नक्खु कारागार गएर रवि लामिछानेमाथि अन्याय भएको छ। अघिल्लो चाहिँ सरकारले राजनीतिक परिषद साधेकै हो। त्यस कारणले गर्दा यो सरकारले चाहिँ रवि लामिछानेलाई न्याय दिनुपर्छ भनेर आज बोल्नु भएको छ। हेर्नुहोस्, अब कतिपय त रवि लामिछानेलाई भेट्नभन्दा पनि भोट बढाउन गएका छन् कतिपय चाहिँ होइन। हिजो रवि लामिछानेलाई जति बेला राज्यले प्रतिशोध साध्यो त्यति बेला चुक्क नबोल्ने, त्यति बेला म एक्लो मात्रै बोल्न पर्ने, एक्लो मात्रै। त्यस पछाडि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको निमित्त भोट बढाउनको निमित्त अहिले मान्छे ताती लाएर गएका छन्। त्यो खगेन्द्र सुनार भन्ने पार्टी छुट्टै खोल्ने अनि उसलाई रवि लामिछानेको माया लाग्ने। हेर्नुहोस् त, रवि लामिछानेको माया लागेको मान्छेले राष्ट्रपति जोइन हुन सक्थेन भने के?
होइन, उहाँ जेलमा बस्दिन पनि तयार हुनुहुन्छ अरे त।
साँच्चै पार्टीभित्रैबाट रवि लामिछानेलाई न्याय दिलाउँछु भन्ने लागेको मान्छेले छुट्टै पार्टी खोल्छ कि त्यही पार्टीमा जोइन हुन्छ? पार्टी चाहिँ उसलाई मन नपर्ने, रवि चाहिँ मनपर्ने किन? त्यो स्वार्थ होइन, भेट्न गएको, भोट माग्न गएको, सेन्टिमेन्टको भोट खान गएको। यस्ता मान्छेलाई चाहिँ चिन्नुपर्छ, यी खगेन्द्र सुनारहरू जस्ता मान्छेलाई। तर सुनिल शर्माहरूले चाहिँ डे फर्स्टदेखि नै बोले फेरि, डे फर्स्टदेखि नै हेर्नुहोस् कि एमालेको नेतालाई एक थरी, काङ्ग्रेसकोलाई एक थरी, रासोपाको नेतालाई एक थरी व्यवहार गर्न हुँदैन भनेर सुनिल शर्माहरूले चाहिँ त्यति बेलादेखि बोलेको। फेरि सुनिल शर्मा भनेको त परीक्षण भइसकेको नेता। हेर्नुहोस्, जनताले 25,000 भन्दा बढी मतान्तरले जिताएको नेता, नेपाली काङ्ग्रेसभित्र एक नम्बरको लोकप्रिय मत ल्याएको नेता। त्यस कारणले गर्दा हो यो कुरा पनि बुझ्नुपर्छ। अब यो हुँदाहुँदै पनि अहिले जसरी त्यो नखु कारागार चाहिँ इपिसेन्टर बनेको छ, बालुवाटारको भन्दा नखु कारागारको महत्त्व दैनिक चाहिँ तपाईँको चाहिँ दिन 2 गुणा रात चौगुना बढिरहेको छ। पूर्व न्यायाधीश बलराम केसी पनि जानुभयो हिजो, होइन? कवि अर्जुन पराजुली जानुभयो। अर्जुन पराजुली त चेतावनीको साथ के भन्नुभएको छ बिहान पनि कविता लेखेर भन्दा, अहिले तिमीहरू नयाँहरू मिलेनौ भने अब जेल जाने पालो चाहिँ तपाईँको चाहिँ बालेन, कुलमान र हर्कको हुन्छ भनेर उनले त भनि नै सक्यो। वास्तवमा सत्य त्यही नै हो। मैले बुझेअनुसार एमाले र काङ्ग्रेसले गठबन्धन गरेर चुनावमा जाँदैछन्। फागुन 21 मा त निर्वाचन हुँदैन, त्यो नहुने त धेरै आधारहरू छ। जसको दबाब आए पनि फागुन 21 को चुनाव त म हुने सम्भावनै देख्दिनँ।
खै भारतबाट एकजना अतिरिक्त सचिव आएर चुनावमा जोडिदिए भनेर कुराहरू आयो नि त।
अनि ठिक छ, चाहिँ छिमेकी भएको नाताले गर्दाखेरि आफ्नो छिमेकी मुलुक चाहिँ अस्थिरतातिर गयो भने फेरि पनि चाहिँ तपाईँको यी चाहिँ सिआइएले जसरी चाहिँ तपाईँको चाहिँ नेपाललाई चाहिँ तपाईँको कपलक्क खाने ढङ्गले अगाडि बढिरहेको छ, त्यसको निमित्त त भारतले सदा सहायता देखाउनु एउटा चाहिँ तपाईँको चाहिँ उसको धर्म पनि हो, छिमेकीको। उसले त्यो गरी पनि रहेको छ। निर्वाचन गर्नुहोस्, हामी सहयोग गर्छौँ, के सहयोग गर्नुपर्छ त्यो भारतले भनिरहेको छ। त्यो सहयोगको निमित्त, त्यो उदारताको निमित्त, त्यो छिमेकीको होइन यो चाहिँ सहयोगी भावनाको निमित्त हामी भारतलाई सम्मान गरौँ होइन र धन्यवाद पनि भनौँ। तर नेपालभित्रकै परिस्थिति हेर्दाखेरि अहिले हामीले यत्रो चाहिँ घटनाहरू फेरि त चाहिँ तपाईँको भन्यौँ नि त होइन कि 23 र 24 गतेको घटना घटाउनेहरू आयोग मान्दिन, बयान दिन जान्न भन्ने परिस्थिति छ होइन। त्यत्रा लुटेका हात हतियारहरू अहिले पनि बाहिर छन्, कैदीबन्दी बाहिर छन्, संरचनाहरू सबै ध्वस्त छ। अब फागुन 21 मा निर्वाचन त गराउने, तर संसदको बैठक कहाँ गराउने? खुला मञ्चमा। खुला मञ्चमा दुबो छ, एक एकवटा चकटी ल्याउनु, माथि सभामुख चाहिँ मञ्चमा बस्छ, त्यहीँबाट शपथ ग्रहण गर्ने, त्यहीँबाट बैठक चलाउने, त्यही हो त। त्यस कारणले गर्दाखेरि खै त आजसम्म त्यो भत्किएको वाल त बनाउन सकेका छैन हेर्नुहोस् सरकारले। त्यस कारणले गर्दा अर्थमन्त्री कता डुल्नु भएको छ, गृहमन्त्री चाहिँ कता पुग्नु भएको छ होइन, उहाँहरूलाई मेलोमेसो केही पनि छैन होइन। कर्मचारीहरूले चाहिँ सहयोग गरेको कि नगरेको त्यो पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूले भन्न सक्नु भएको छैन।
अब राजनीतिक दलहरूबीच एक खालको ध्रुवीकरण, एक खालको जुन परिस्थिति यहाँले व्याख्या गरिदिनु भयो, अब को कताबाट आगामी चुनावमा उठ्ने भन्ने पनि एक खालको अहिले माहौल छ। अघि चर्चा गरियो कि शेरबहादुर देउवा अब डडेलधुराबाट अन्तिम पटक भन्दै गर्दा गगन थापालाई पहिलो पटक त अरू ठाउँबाट पनि आउला, तर रोल्पाबाट पहिलो पटक नेपाली काङ्ग्रेसको पार्टी पङ्क्तिले सिफारिस गर्नुको अर्थ के हो?
गगनै थापा चाहिँ रोल्पाबाट होइन, 165 निर्वाचन क्षेत्रमा जुन ठाउँबाट उनी सर्वसम्मत भएर आए पनि उनको जमानत जोगिनेवाला छैन। हुन त फेरि धनकुटा, सर्लाही, काठमाडौँ 4 भनेर पनि आयो होइन, चार चारवटा जिल्लाबाट सर्वसम्मत भनेर पनि मिडियामा आयो, मिडिया ट्रायलहरू भयो। तर जुन चारवटा क्षेत्रको उनलाई आएको छ, पहिलोमा रोल्पाबाट आयो, त्यस पछाडि धनकुटा अनि सर्लाही 4, त्यसपछि काठमाडौँ 4 भनेर आयो। यी कुनै पनि निर्वाचन क्षेत्रमा गगन थापाले चुनाव जित्ने त परको कुरा, जमानत जोगाउने हैसियत पनि गगन थापाको हुँदैन। त्यस कारणले गर्दाखेरि अब अहिले सुनिल शर्मालाई जसरी मोरङका जनताले सर्वसम्मत गरेर पठाए मोरङ 3बाट, त्यस पछाडि सबैले त्यो फलो गरे, उनलाई पछ्याए क्या। पहिलो सर्वसम्मत त सुनिल शर्मा भएको हो नि। 165 निर्वाचन क्षेत्रमा 164 निर्वाचन क्षेत्रको कुनै पनि नेता सर्वसम्मत नहुँदाखेरि नेपाली काङ्ग्रेसबाट जनप्रिय नेता बीपीको लिगेसी बोकेर जनतामाझ गएको नेता, त्यसमाथि पनि जेन्जीको विद्रोह पछाडि पहिलो पटक जनतामाझ फुलमाला र बाजा गाजासहित, नौमती बाजासहित मोरङ 3का जनताले सुनिल शर्मालाई स्वीकार गरेको हो। त्यस कारणले गर्दाखेरि जनताले स्वीकार चाहिँ फुलमाला लगाएर बाजा बजाएर गर्ने हो क्या। त्यो मिडिया ट्रायल गरेर मैले यो निर्वाचन क्षेत्रमा, अर्को निर्वाचन क्षेत्रमा, अर्को निर्वाचन क्षेत्रमा सर्वसम्मत भएर आएँ, चार चार जिल्लाबाट सर्वसम्मत भएर आएँ भनेर यो मिडिया ट्रायल गर्नुको कुनै पनि अर्थ छैन। त्यस कारणले गर्दाखेरि यदि नेता सर्वसम्मत हुने हो भने चाहिँ उनलाई जनताले रुचाउन पर्छ, जनताले फुलमाला लाउन पर्छ, जनताले स्वागत गर्न पर्छ। त्यो परिस्थिति चाहिँ अहिले हामीले देखेको माननीय सुनिल शर्मा मात्रै हो। अरू सबैले उनको सिको गरेर चाहिँ तपाईँको चाहिँ नक्कल गरेको मात्रै हो, अरूलाई जनताले स्वीकार गरेको होइन। तिनका पार्टीका केही आफ्नो पन्जामा भएका नेताले मात्र स्वीकार गरेको, जनताले स्वीकार गरेको होइन।
खैर अब त्यो कुन रूपमा जान्छ, तर अहिले अब नयाँ पुरानोको जे खालको माहौल, खास गरी नयाँहरूको माहौल हर्क साम्पाङको, अब हर्क साम्पाङलाई प्रेम आलेले अब भेटे, 42 किलोमिटर टाढाबाट उहाँले चाहिँ नि पानी ल्याउनु भयो, शुभकामना छ, अब म अहिले स्वतन्त्र छु है, पार्टीमा छैन पनि भन्दै हुनुहुन्छ उहाँ। त्यो अब फेरि एक खालको जनजाति पृष्ठभूमि पनि छ उहाँहरूबिच, त्यो कतै कनेक्सन त जोडिँदै छैन पार्टीभित्रबाट?
म यसमा के देख्छु भन्दा पहिलो कुरो प्रेम आले 79को निर्वाचन पछाडि केही महिना पार्टीभित्र रहे, त्यस पछाडि उनी पार्टी बाहिर रहेर चाहिँ तपाईँको चाहिँ पार्टीका कुनै पनि गतिविधिमा संलग्न नभइकन पार्टी एकता हुँदा पनि त्यो एकतालाई पनि उनले महत्त्व नदिकन अब म स्वतन्त्र ढङ्गले अगाडि बढ्छु भनेर फेरि हिजो काम गरेर पनि देखाएको होइन। उनले पर्यटन मन्त्री हुँदाखेरि जसरी हार्ड एन्ड फास्ट चाहिँ तपाईँको चाहिँ निर्णयहरू गरे र नारायणटीबाट बतास लखेटे, त्यसै गरी चाहिँ यी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारका काण्डहरू पोखरा एयरपोर्टदेखि लिएर यो हेलिप्याडदेखि लिएर भैरवा एयरपोर्टदेखि लिएर सबै काण्ड त प्रेम आलेले निकालेको। त्यस कारणले गर्दाखेरि अब अहिले उनी स्वतन्त्र छन्। स्वतन्त्र हुँदाखेरि उता हर्क साम्पाङले पनि काम गरेर देखाएको, यता प्रेम आलेले पनि पटक पटक सांसद निर्वाचित भएर आएको होइन, डोल्पाको जनताले जिताएको उनलाई। र त्यस पछाडि पछिल्लो समयमा उनले पार्टी यी पुराना पार्टीहरूबाट पार लाग्दैन भनेर चाहिँ स्वतन्त्र ढङ्गले अब चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा आफ्नो स्थान जमाउँदै गरेको परिस्थितिमा उनले रवि लामिछानेलाई पनि भेटेका छन्। रवि लामिछानेको सन्दर्भमा पनि उनले सदा सहायता व्यक्त गरेका छन्। हुँदाहुँदा टेलिफोनबाट चाहिँ तपाईँको चाहिँ आदेश लेखाउने काम भयो भनेर समेत उनले एउटा अन्तर्वार्ता भनेका छन्। त्यस कारणले गर्दाखेरि र पछिल्लो समयमा त हर्क साम्पाङलाई उनले गएर भेटेर खादा लगाएर तपाईँलाई देशभरका जोसुकै पनि भुइँ मान्छेले मतदान गरेर विजय बनाउँछन्, किन भन्दा तपाईँले काम गरेर देखाउनु भएको छ भनिसके पछाडि सत्य कुरा के हो भन्दा 42 किलोमिटर टाढाको पानी, कोका खोलाको पानी, 6-6 वटा खोलाको पानी 98 दिनमा धरानको बजारमा झारेर धरानका चाहिँ कोका कुल धरानीवासीहरूलाई घाँटी भिजाउने काम, पेट भर्ने काम त हर्क साम्पाङले गरेकै हो। हेर्नुहोस्, एउटा जनजातिको छोरो, अब अर्को जनजातिको छोरो प्रेम आलेले पनि बतास जस्तो बिग सर्टलाई हानेकै हो। त्यस पछाडि एयरपोर्टको काण्डमा पनि प्रेम आलेले नै चाहिँ तपाईँको चाहिँ संसदीय उपसमितिमा बसेर भ्रष्टाचार भएका कुराहरूको सन्दर्भमा पनि उनले चाहिँ सबै कुराको राम्रो जानकारी उनलाई भएको कारणले गर्दा त्यो समितिको प्रतिवेदन पनि उनले चाहिँ समयमै निकाल्न लगाए र त्यो प्रतिवेदन अन्तर्गत होइन त्यसलाई चाहिँ कारवाहीको निमित्त अख्तियारमा लानको निमित्त पनि प्रेम आलेकै भूमिका हो। त्यस कारणले गर्दाखेरि यहाँ एक जोडा जनजातिहरू अहिले कम्मर कसेर चाहिँ देश विकासमा लागेको म देख्छु। त्यो हुँदाखेरि जति भूमिका धरानमा अथवा अहिले देशव्यापी रूपमा चाहिँ हर्क साम्पाङको छ, त्यति भूमिका डोल्पा र देशव्यापी रूपमा देशमा एउटा भ्रष्टाचारको ठुलो जालो तोड्ने काम चाहिँ प्रेम आलेले पनि गर्नुभएको छ। त्यस कारण त यी दुईजना जनजाति त्यसमाथि पनि निष्पक्ष ढङ्गले काम गर्ने, हेर्नु रिजल्ट निकालेको, हेर्नुहोस् हाताहाती रिजल्ट निकालेको पात्र हो हर्क साम्पाङ र प्रेम आले भनेको। तर उहाँहरू दुईजनाको चाहिँ म राजनीतिक भविष्य उज्जवल देख्छु। जनताले फेरि पनि पटक पटक यी दुई पात्रलाई चाहिँ विजय गरेर पठाएर पठाउँछन्, चाहे जुनसुकै पार्टीमा हुन्, चाहे प्रेम आले राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउन्, चाहे प्रेम आले श्रम संस्कृति पार्टीमा जाउन्। किन भन्दा कुलमान घिसिङको पार्टीमै जाने चाहिँ प्रेम आलेको कोही कतै म त्यस्तो इच्छा देख्दिनँ, किन भन्दा कुलमान घिसिङ फसिनै सके होइन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको रासोपामा गएर घन्टी चुनाव चिन्ह लिए पनि प्रेम आलेले अत्याधिक मतान्तरले जित्छन्। श्रम संस्कृति पार्टीमा गएर माटो चुनाव चिन्हबाट लडे पनि प्रेम आलेले अत्याधिक मतान्तरले जित्छन्। किन भन्दा उनले काम गरेर देखाएछन् कि जनताले काम चाहन्छ होइन। अहिले जनताले त्यो मुख बजाएको भन्दा पनि काम देखाएको हेर्न चाहन्छ। यो काम देखाएको हिसाबले चाहिँ प्रेम आले अब्बल दर्जाको अहिलेको नेता हो। त्यस कारणले गर्दाखेरि उनले खालि जनजाति भएर मात्रै हर्क साम्पाङलाई भेटे होइन क्या, हर्क साम्पाङले काम गरेर देखाएको कारणले भेटेको, अनि रासोपाको क्रेज वात्तै बढेको कारणले गर्दा उनले रविलाई भेटे होइन, रवि लामिछानेलाई अन्याय भएको छ भनेर भेटेको हो। त्यही गर्दा यो दुईटा फरक फरक पाटो हो। फरक फरक पाटो भए तापनि अहिले जुन ढङ्गले चाहिँ तपाईँको एउटा भ्रष्टाचारको ठुलो जाल हो होइन चाहिँ तोड्नको निमित्त प्रेम आलेले चाहिँ तरबारकै धारमा हेर्नुहोस् हिँडेर होइन त्यस्तो जोखिम मोलेर होइन चाहिँ तपाईँको चाहिँ आफ्नो भूमिका देखाइरहनु भएको छ। त्यो चाहिँ सल्युट योग्य छ, सल्युट गर्ने लायक छ क्या त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन भेट जुर्यो त्यो भेट चाहिँ तपाईँको चाहिँ पहिलो कुरो त त्यो राजनीतिक एजेन्डा पनि हो। उहाँहरूले देश सम्झिनुभयो, जनता सम्झिनुभयो र रिजल्ट ओरिएन्टेड पात्रहरूको त्यो समागम हो होइन, भेटघाट हो, म यसरी बुझ्छु। अर्को कुरो भनेको चाहिँ अब अब फागुन 21 निर्वाचन नहुँदा पनि होइन, प्रेम आलेको पनि उमेर छ होइन, युवा नेता हो, हर्क साम्पाङ पनि युवा नेता हो। अब उहाँहरूको चाहिँ केमिस्ट्री नै मिलेको म देख्छु के, राजनीतिक हिसाबले केमिस्ट्री नै मिलेको छ। एकै ठाउँमा जोडिएरै पार्टीमै समावेश भएरै निर्वाचनमा जाँदा पनि यदि राम्रो व्यक्ति छ भने उसलाई पार्टीले फरक पार्दैन। अब पुरानोमा जाँदाखेरि अब पुरानोलाई त सबैले तिरस्कार गर्ने भइहाले, त्यस कारणले गर्दा त्यो ढोका बन्द देख्छु। अब नयाँ मध्ये कुलमानलाई उहाँले रुचाउनु भएको छैन, जनताले पनि रुचाएको परिस्थिति छैन पछिल्लो समयमा। अब विकल्प प्रेम आलेसँग कि रासोपा कि भने श्रम संस्कृति पार्टी हो। उहाँले दुवै रोज्दाखेरि दुवै ठाउँमा चाहिँ उनले जनताको जनअपेक्षित काम गर्न सक्ने त्यो क्षमता राख्नुहुन्छ, ल्याकत राख्नुहुन्छ, जनताले पत्याउँछन्। फेरि पनि जनताले चाहिँ फुलमाला र अबिर चाहिँ तपाईँ जात्रा गरेर विजय बनाएर पठाउँछन्।
अब अन्तिममा एमालेका अध्यक्षलाई बयान गराउने भन्ने विषयमा जुन हामीले कुराकानीको सुरुवातमा पनि गरेका थियौँ, सम्पादकहरूसँगको अन्तर्क्रियामा एमालेमा अध्यक्षको पदको उम्मेदवारी घोषणा गरेका ईश्वर पोखरेलले पनि अवज्ञा गर्नु हुँदैन, खुरुक्क बयान दिन जानुपर्छ केपी शर्मा ओलीले भन्ने अभिव्यक्ति दिनुभएछ।
हेर्नुहोस्,
एमालेकै एउटा तब्काले यो धारणा राख्दा अर्को तब्का विरोध।
यो त आम जनताले बुझिसक्यो के अब पनि एमालेको अध्यक्ष नेपाली काङ्ग्रेसको तत्कालीन गृहमन्त्री रमेश लेखक, यी दुई पात्रले बयान दिन जान विलम्ब गर्न हुँदैन। यदि उहाँहरूले हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, विधिको शासन कानुनी राज्य मान्छौँ भन्ने हो भने उहाँहरूले जति विलम्ब बयान गर्न जान दिनुहुन्छ त्यति नै उहाँहरूको निमित्त चाहिँ त्यो ब्याकफायर हुन्छ, त्यसले उनीहरूलाई त्यति नै हानि नोक्सानी गर्छ। त्यस कारणले गर्दा म त भन्छु कि आजै उहाँहरूले आयोगलाई जानकारी गराएर आजै हामी बयान दिन आउँछौँ भन्दा त्यो उपयुक्त हुन्छ। होइन भने महाधिवेशनको सन्मुखमा गिरफ्तार भएर बयान दिनुपर्ने परिस्थिति भयो भने त्यसले त राम्रो सङ्केत गर्दैन भोलि फेरि नेतृत्वमा आउनुको निमित्त। त्यस कारणले गर्दाखेरि ईश्वर पोखरेलहरूले जे कुराहरू गरेका छन् त्यो जायज कुरा हो। त्यो सुरेन्द्र पाण्डेले गरिरहेछन्, त्यो चाहिँ योगेश भट्टराईले गरिरहेछन्, त्यो जायज कुरा। त्यस कारणले गर्दाखेरि पार्टीभित्र पनि कसैले आफ्नै नेतृत्वको चाहिँ विरुद्धमा पनि यदि जायज मागको सन्दर्भमा चाहिँ दह्रो खरो ढङ्गले आफ्नो भोलिको चाहिँ तपाईँको राजनीतिक भविष्यलाई नै दाउमा राखेर पार्टी नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ सुधार्नको निमित्त अगाडि बढ्छ भन्ने त्यसमा त हामीले यहाँ सबै भन्नुपर्छ नि, होइन? यो सबैले गर्नुपर्ने त्यही थियो, नेपाली काङ्ग्रेसभित्र पनि गर्नुपर्ने त्यही थियो, तर नेपाली काङ्ग्रेस बोलिरहेको छैन। एमालेभित्र झन् झन् चाहिँ तपाईँको बोल्न सुरुवात भएको छ, माओवादीभित्र पनि त्यही गर्नुपर्ने थियो, त्यो हुन सकेन, जनार्दनहरू निस्के। त्यस कारणले गर्दाखेरि यो त नेता सुध्रिनु पर्ने हो, नेताले आचरण सुधार गर्नुपर्ने थियो। तर उहाँहरूले मेरो गोरुको 12 टक्का भन्नुभयो भने त्यो जतिको यी नेताहरूको निमित्त ब्याकफायर त्यो कुनै पनि हुन सक्दैन। त्यस कारण त समयमै चाहिँ तपाईँको चाहिँ चेतना भए कि आयोगले बोलाए अनुसार गएर चाहिँ तपाईँको चाहिँ बयान दिने र आयोगले जे निर्णय गर्छ त्यो निर्णय शिरोधार्य गरेर कारवाही भोग्नु पर्ने भए कारवाही भोग्ने, अथवा आयोगले क्लिन चिट दियो भने क्लिन चिट लिएर फेरि राष्ट्रिय राजनीतिमा फर्किने, त्यो बाहेक अर्को छैन विकल्प।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।